गर्दछु।
यस्तो व्यक्तिको कथा जसले आफ्नो जीवनलाई मात्र होइन, हजारौं मानिसको जीवनमा आशा, प्रेरणा र परिवर्तन भर्ने कार्यको थालनी गर्नुभएको छ। रामजी अधिकारी, मानव सेवा आश्रमका संस्थापक एवं अध्यक्ष। समाजसेवामा जीवन समर्पण गर्नुभएका उहाँ सन् 1984 जुन 23मा पालुङटार नगरपालिका वडा नम्बर 1 सातोबाटो गोर्खामा जन्मनु भएको हो। सन् 2012 जुन 5मा आश्रम स्थापना गरेर उहाँले असहाय, घरबारविहीन, शारीरिक तथा मानसिक रूपमा अशक्त र समाजले नदेखेका मानिसहरूलाई आश्रय, खाना, लुगाफाटा, औषधोपचार र पुनर्स्थापना जस्ता सेवा प्रदान गर्दै आउनुभएको छ। उहाँको नेतृत्वमा मानव सेवा आश्रमले हालसम्म नेपालका सातै प्रदेशका 19 जिल्लामा 23वटा सेवा केन्द्र सञ्चालन गरेको छ। हजारौं स्वयंसेवी युवाहरूको सहकार्यमा सञ्चालित यो अभियानको साझा दृष्टिकोण भनेको विक्रम सम्वत 2082 सालभित्र नेपाललाई सडक मान्छे मुक्त राष्ट्र बनाउँदै विश्व सामु मानवताको देश भनेर चिनाउनु हो। रामजी अधिकारीले अहिलेसम्म हजारौं युवालाई सकारात्मक सोच, जीवन पद्धति र नेतृत्व सिपमा शिक्षित गराउनु भएको छ। उहाँको नेतृत्वमा देश विदेशमा सयौं कार्यशाला तथा कार्यक्रम सम्पन्न भइसकेका छन्। उहाँले समाजका विभिन्न तह तब्काका बालबालिका, युवा, व्यापारी, सरकारी तथा गैर सरकारी कर्मचारीहरूलाई आत्मविश्वासपूर्वक प्रशिक्षण दिनुभएको छ। नेपाली वा अंग्रेजी दुवै भाषामा प्रभावकारी रूपमा आफ्ना विचारहरू प्रस्तुत गर्ने उहाँको सिपले उहाँलाई लोकप्रिय प्रेरक वक्ताको रूपमा चिनाएको छ। हालैका दिनमा उहाँले सरकारी निकाय, अस्पतालका कर्मचारी, युवा कार्यक्रम र लिडर्स फर टुमोरो अभियान मार्फत समाजलाई अझै सक्षम बनाउने अभियान चलाइरहनु भएको छ। उहाँका सेमिनार, कार्यशाला र प्रेरणादायी सन्देशबाट 5 लाखभन्दा बढी मानिस प्रत्यक्ष लाभान्वित भइसकेका छन्। समाजसेवामा निष्ठा र मानवताको सेवामा समर्पित रामजी अधिकारी आजका युवाका लागि एक प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। नेपाल एकीकरणको थालनी भएको जिल्ला गोर्खामा जन्मिएर सडकमा हराइरहेका मानव जातिलाई घाँस, बाँस र कपासको झो गर्दै महान सोचका साथ मानव सेवामा समर्पित भई थाल्नु भएको महान कदमको हामीले प्रशंसा नगरी राख्न सक्दैनौँ। ऐतिहासिक स्थान गोर्खाबाट सुरु भएको यो थालनीले पनि पक्कै आफ्नो गन्तव्य भेट्नेछ भन्ने विश्वासका साथ उहाँको प्रत्येक कदम कदममा छरिएका मानव सेवाका बीजहरू भविष्यमा उम्रिँदै, हुर्किँदै र फक्रिँदै जानेछन् र आगामी पुस्ताले गर्वका साथ भन्नेछन्, मानव सेवा बराबर रामजी अधिकारी।
धन्यवाद। हाम्रा माझ हाम्रा वक्ता रामजी अधिकारीज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई परिचित भइदिनु हुन सविनय अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को वक्ता राष्ट्रिय अध्यक्ष, वर्ष 2010 का राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर राजु केसीज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दै उहाँको परिचय प्रस्तुत गरिदिन हुन म टेक्निसियन टिमलाई सविनय अनुरोध गर्दछु।
सिनेटर राजु केसी मोटिभेसनल स्पिकर तथा सामाजिक र व्यावसायिक व्यक्तित्व। शैक्षिक अध्ययनको रूपमा उहाँले जीव विज्ञानमा स्नातक र स्नातकोत्तरमा समाजशास्त्र अध्ययन गर्नुभयो। एक शैक्षिक प्रशिक्षणको रूपमा उहाँले जापानबाट नेतृत्वमा स्नातक र सिंगापुर र दक्षिण कोरियाबाट सार्वजनिक भाषण कोर्स र समय व्यवस्थापनमा अध्ययन गर्नुभयो। पोखरामा जन्मनुभएका राजु केसी सामाजिक गतिविधिमा 25 वर्षदेखि मोटिभेसनल ट्रेनरको रूपमा संलग्न हुनुहुन्छ। उहाँले 20,000 घण्टाभन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रशिक्षकको अनुभव पूरा गरिसक्नु भएको छ। उहाँले नेपालमा सामान्य तालिम स्तरदेखि महानगरीय मेयर, व्यावसायिक व्यक्तित्व, मन्त्रीदेखि प्रधानमन्त्री स्तरसम्म तालिम प्रदान गरिसक्नु भएको छ भने अन्तर्राष्ट्रिय स्तरमा उहाँले कराची विश्वविद्यालयका रेक्टरहरू, पोन्फे विश्वविद्यालय कम्बोडियाका चान्सलरहरू र भियतनाम चेम्बर अफ कमर्सका लागि प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको थियो।
अहिले उहाँ सोचे जस्तै रहेछ संसार अभियानका संस्थापक हुनुहुन्छ, जसले नेपालमा बोन म्यारो ट्रान्सप्लान्टमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो संस्थाको गतिविधि र प्रेरणा स्वरूप नेपालमा बोन म्यारो उपचार प्रत्यारोपण सुरु गरिएको थियो। सभा सम्मेलन तथा प्रेरक वक्ताको रूपमा 26वटा राष्ट्र पुग्नुभएका राजु केसीले नेपालबाट हामी किन गरिब छौं पुस्तक र अमेरिकाबाट लिडरसिप इन बिजनेस नामक पुस्तक प्रकाशन गरिसक्नु भएको छ। व्यापारिक क्षेत्रमा हाल उहाँ आरजे होल्डिङ्स प्रालीका संस्थापक र संरक्षक हुनुहुन्छ। यो कम्पनीले होटल, आवास, कृषि, घरजग्गा, चलचित्र लगायत 14 व्यावसायिक क्षेत्रहरूमा लगानी गर्दछ र व्यावसायिक नेतृत्वको रूपमा सक्रिय छ। जेसिसमा उहाँ 2010मा नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष र 2011मा विश्व उपाध्यक्ष हुनुहुन्छ।
धन्यवाद टेक्निसियन टिमलाई। त्यसै गरी अब हाम्रो यस कार्यक्रम थिम प्रकरणमा कार्यपत्र प्रस्तोताको रूपमा अर्बिट कलेज भक्तपुरका प्रधानाध्यापक एवं राष्ट्रिय जेसी नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष हुँदै राष्ट्रिय महासचिव, राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष हुँदै वर्ष 2021 का राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर अरुणेश्वर खनालज्यूलाई यस theme seminar Rise Together for Better Tomorrow भन्ने प्रकरणमा कार्यपत्र प्रस्तोताको रूपमा घोषणा गर्न चाहन्छु। त्यसै गरी उहाँलाई आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन पनि म सविनय अनुरोध गर्दछु।
धन्यवाद Area B theme director JC Ashwin ढुङ्गानाज्यू। नेपाल जेसिस क्षेत्र ख सम्मेलन सभापति एरिया बी एसआइएनइबिबी जेसी एलिना महर्जनज्यू, नेसनल थिम डाइरेक्टर जेसी एन्जली खड्काज्यू, नेपाल जेसिस वर्ष 2025 का राष्ट्रिय अध्यक्ष लगायत सम्पूर्ण नेपाल जेसिस वर्ष 2025 का पदाधिकारीज्यूहरू, एरिया बी जसले यो सम्मेलन हाँकिरहनु भएको छ, आतिथ्य शाखाका शाखा अध्यक्ष सुमित ढुङ्गानाज्यू, सम्मेलन सभापति सुरेश पुरीज्यू, यस कार्यपत्रमाथि टिप्पणीकारका रूपमा उपस्थित रहनुभएका मानव सेवा आश्रमका अध्यक्ष आदरणीय व्यक्तित्व रामजी अधिकारीज्यू, यसै गरी टिप्पणीकारका रूपमा उपस्थित रहनुभएका नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष आदरणीय व्यक्तित्व जेसिआई सिनेटर राजु केसीज्यू, मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू र यस हलमा रहनुभएका एरिया बी लगायत सम्पूर्ण एरियाबाट उपस्थित रहनुभएका शाखा अध्यक्षज्यूहरू, अन्य पदाधिकारीज्यूहरू र पर्यवेक्षकका रूपमा यस हलमा उपस्थित हुनुभएका, बाहिर रहेर सुन्नुभएका, जुमबाट सुन्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय अध्यक्ष र आजको यस कार्यक्रमको कार्यक्रम प्रस्तोताको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार, जय जेसिस। नेपाल जेसिस क्षेत्र ख सम्मेलन व्यासनगर जेसिसको आतिथ्यतामा आज हामी अगाडि बढ्दै गर्दा जेसिसभित्रको विविध कार्यक्रम अन्तर्गत एउटा कार्यक्रम थिम सेमिनार प्रकरण गोष्ठी हामी हरेक एरिया सम्मेलनमा, हरेक राष्ट्रिय महाधिवेशनमा सँगसँगै विभिन्न समयमा विभिन्न शाखाहरूमा पनि यो कार्यक्रम सम्पन्न गरिराखेका छौँ र यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि हामी देशैभरिका शाखा अध्यक्षहरूले आफ्नो कार्यकालमा एउटा एउटा प्रकरण बनाएका हुन्छौँ, तर त्यो प्रकरणमा प्रकरण गोष्ठी गरेका हुँदैनौँ। यही हलबाट मेरो आग्रह छ, तपाईहरूले आफ्नो कार्यकालमा जुन प्रकरण बनाउनु भएको छ, तपाईँको प्रकरणमा तपाईँको दृष्टिकोण के हो, त्यो दृष्टिकोणलाई समेटेर एउटा प्रकरण गोष्ठी शाखामा पनि सञ्चालन गर्नुभयो भने बढी उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। र हामीले तयार गरेको प्रकरण हाम्रो लेटर हेडको टाउकोमा मात्रै सीमित नराखेर शाखा हुँदै हाम्रो समुदायमा पनि पुर्याउन सकियो भने त्यो सबैभन्दा बढी सान्दर्भिक हुन्छ भन्ने विषयवस्तु पनि राख्न चाहन्छु। आजको यो प्रकरण गोष्ठीको विषय नेपाल जेसिस वर्ष 2025 का राष्ट्रिय अध्यक्ष जेसीआई सेनेटर रजनी थापाज्यूको प्रकरण हो। राम्रो भोलिका लागि सँगै उठ्नुहोस्, Rise together for better tomorrow। राम्रो भोलिका लागि सँगै उठ्नुहोस् भनेर राष्ट्रिय अध्यक्षज्यूले जुन प्रकरण राख्नुभएको छ, उहाँको प्रकरणमा मैले केही विषयवस्तुहरू यहाँ राख्दै गर्दा आज विशेष गरी उहाँ यो हलमा हुनुहुन्न। म यही हलबाट नेपाल जेसिस वर्ष 2025 का राष्ट्रिय अध्यक्षज्यूलाई अत्यन्त धेरै सम्मान र आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँको प्रकरणले आज देशैभरिका जेसिस साथीहरूलाई एक वर्षको लागि यही प्रकरणमा रहेर कार्यक्रम अगाडि बढाउने सन्देश पनि दिएको छ। र यो प्रकरणलाई अगाडि बढाउँदै गर्दा यो मञ्चमा नेपाल जेसिस वर्ष 2010 का राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ र नेपाल जेसिस वर्ष 2010 का राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर राजु केसी दाई, मलाई जहाँसम्म लाग्छ नेपाल जेसिसको इतिहासमा राजु केसी दाई नै अहिलेसम्मको अन्तिम जेसीआई भिपी हुनुहुन्छ। राजु केसी दाई जेसीआई भिपी हुनुभएको थियो। तत्पश्चात जसले यही प्रकरण बोक्नुभयो उहाँ आज ताइवानमा जेसीआई भिपीको क्यान्डिडेट ट्रेनिङमा हुनुहुन्छ। म उहाँलाई पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, हरेक वर्ष हामीले फरक फरक थिम बनाएर हामीले कार्यपत्र प्रस्तुत गर्दै आएका छौँ। त्यो कार्यपत्रमा राष्ट्रिय अध्यक्षको एउटा कन्सेप्ट हुन्छ, त्यही कन्सेप्टलाई समेटेर मैले केही विषयवस्तुहरू राखेको छु। त्यो विषयवस्तु पस्कने अनुमति चाहन्छु। प्रिय जेसीआई नेपाल सदस्यहरू, आज म हाम्रो राष्ट्रिय विषयवस्तु राम्रो भोलिका लागि सँगै उठ्नुहोस् अन्तर्गत तपाईहरूलाई अत्यन्त गर्व र उत्साहका साथ सम्बोधन गर्दछु। यो शक्तिशाली कथनले जेसीआई नेपाललाई परिभाषित गर्न एकता, लचिलोपन र सामूहिक कार्यको भावनालाई मूर्त रूप दिन्छ। युवा नेताहरू विकास गर्न प्रतिबद्ध संस्थाको रूपमा हामी बुझ्छौँ कि राम्रो भविष्यको बाटो एक्लै यात्रा होइन, एक्लो यात्रा हुन सक्दैन। यो एक साझा प्रयास हो जसले हामीलाई एकअर्कालाई माथि उठाउन, एकअर्कालाई समर्थन गर्न र साझा लक्ष्यहरूतर्फ काम गर्न आवश्यक छ। हाम्रो शक्ति हाम्रो एकताबद्ध हुने क्षमता, विविधता र समावेशितालाई अँगाल्ने र वास्तविक परिवर्तनलाई अगाडि बढाउने नेतृत्वलाई बढुवा दिने क्षमतामा निहित छ। नेपाल अपार सम्भावनाको भूमि हो। प्रतिभा, दृढ सङ्कल्पको धनी हाम्रा युवाहरूले प्रगतिको बागडोर समातेका छन्। यद्यपि आर्थिक अनिश्चितता, सामाजिक असमानता र वातावरणीय चिन्ता जस्ता चुनौतीहरूले हाम्रो सक्रिय संलग्नताको माग गर्दछ। सँगै उठेर हामी यी चुनौतीहरूलाई अवसरहरूमा रूपान्तरण गर्न सक्छौँ। प्रभावकारी परियोजनाहरू, दिगो विकास र उद्यमशीलता नवप्रवर्तक मार्फत समुदायलाई सशक्त बनाउन सक्छौँ। जेसीआई नेपाल सधैँ परिवर्तनको अग्रपङ्क्तिमा रहेको छ। नेतृत्व, तालिम, सामुदायिक सेवा र व्यावसायिक सञ्जाल मार्फत हामीले सक्रिय नागरिकताको संस्कृति खेती गरेका छौँ। अब पहिलेभन्दा बढी हामीले सदस्यहरूलाई स्थानीय संस्थाहरू र विश्वव्यापी साझेदारहरूबीच सहकार्यको लागि हाम्रो प्रतिबद्धतालाई बलियो बनाउनुपर्छ। सँगै हाम्रो प्रगति समानता र दिगोपनमा फस्टाउने नेपाल निर्माण गर्न सक्छौँ। जब हामी अगाडि बढ्छौँ, समर्पणका साथ यो विषयवस्तुलाई अँगालौँ। हामी हाम्रो भिन्नताहरूभन्दा माथि उठी, सीमितताहरूभन्दा माथि उठौँ र सबै उठौँ। त्यसकारण त्यो भोलि राम्रो होइन, तर सबैका लागि उज्यालो पनि हुनेछ। सँगै हामी उठ्छौँ, सँगै हामी निर्माण गर्छौँ, हामी सँगै नेतृत्व गर्छौँ। राष्ट्रिय विषयवस्तु लोगो विवरणहरू हरियो विकास, दिगोपन, सद्भावको प्रतिनिधित्व गर्छ। यसले वातावरणीय दिगोपन, आर्थिक विकास र नेपालको उज्जवल भविष्यको पालन पोषण गर्न हाम्रो प्रतिबद्धतालाई जनाउँछ।
हरियोले नवीकरण पनि प्रतीक हो, राम्रो भोलिका लागि हाम्रो दृष्टिकोणसँग मिल्दोजुल्दो। पहेँलो आशा, सकारात्मक र ऊर्जाको लागि खडा छ। यसले आशावाद, नवीनता र साझा उद्देश्यका लागि एकजुट हुँदा अगाडि रहेको उज्जवल अवसरलाई प्रतिबिम्बित गर्दछ। पहेँलोले प्रेरणा र समुदायहरूलाई उत्थान गर्न अभियानलाई प्रेरित गर्दछ। निलो विश्वास, एकता र शान्तिको प्रतिनिधित्व गर्छ। यसले मानिसहरूलाई एकसाथ ल्याउने, सहकार्यलाई बढुवा दिने र पारस्परिक समर्थन र सहयोगको वातावरण सिर्जना गर्ने जेसिआई नेपालको शक्तिलाई जनाउँछ। निलोले नेतृत्वमा बुद्धिमत्ता र अखण्डतालाई पनि मूर्त रूप दिन्छ। रातो जोस, साहस र दृढ सङ्कल्पको प्रतीक हो। यसले जेसिआई नेपालका सदस्यहरूको बलियो र थप लचिलो राष्ट्रका लागि कार्य गर्न, साहसका साथ नेतृत्व गर्न र चुनौतीहरू पार गर्न अटल प्रतिबद्धतालाई जनाउँछ। एउटै लोगोमा रहेर यी रङहरूले सँगै बढ्दै जानुको सारलाई दृश्यात्मक रूपमा व्यक्त गर्छन्। सबैका लागि राम्रो भोलिको आकार दिनु, बुद्धि, आशावाद र एकता र जोसलाई मिलाएर सबै राम्रो भोलिका लागि सँगै उठ्नुहोस् एक शक्तिशाली र समावेशी विषयवस्तु हो, जसले 2025 को लागि जेसिआई नेपालको राष्ट्रिय अध्यक्षको विषयवस्तुलाई समेट्छ। यो विषयवस्तुको एकता, सहकार्य र अग्रगामी सोच कार्यलाई जोड दिन्छ, जसले जेसिआई नेपालको प्रयासहरूलाई राम्रो र दिगो भविष्य निर्माण गर्न निर्देशित गर्दछ। आउनुहोस्, हामी विषयवस्तु र यसको महत्त्वलाई तोडौँ। सँगै उठ्नुहोस्, एकता र सहकार्य सँगै उठ्नुहोस् वाक्यांशले सामूहिक कार्यको महत्त्वलाई जोड दिन्छ। राष्ट्रिय अध्यक्ष 2025 ले विश्वास गर्नुभएको छ कि व्यक्तिहरूले अरूसँग सहकार्य गर्दा आफ्नो शक्ति, सिप र स्रोतलाई एकसाथ मिलाएर धेरै हासिल गर्न सक्छन्। यसले मानिसहरूलाई भिन्नताहरूलाई पन्छाएर साझा लक्ष्यको लागि एक भएर काम गर्न आह्वान गर्दछ, चाहे त्यो स्थानीय समुदायभित्र होस् वा विश्वव्यापी स्तरमा। पुरुष र महिला मानव बराबर। युवा सशक्तिकरण सँगै उठ्नुहोस् पक्षले परिवर्तनको लागि उत्प्रेरणाको रूपमा युवा मानिसहरूको भूमिकालाई जोड दिन्छ। जेसिआई नेपाल नेतृत्व विकास केन्द्रित छ। युवाहरूलाई चुनौतीहरूमाथि उठ्न, अवरोधहरू पार गर्न र सामाजिक मुद्दाहरूलाई सम्बोधन गर्न सक्रिय भूमिका लिन सक्षम बनाउँछ। राम्रो भोलिका लागि दिगोपन र दीर्घकालीन दृष्टिकोण। एक राम्रो भोलिले जेसिआई नेपालको दिगो परिवर्तनमा सिर्जना गर्ने केन्द्रित कुरा गर्छ। यो विचार केवल तत्काल समस्याहरूलाई सम्बोधन गर्न मात्र होइन, आउने पुस्ताहरूका लागि राम्रो, अझ समतामूलक भविष्य सिर्जना गर्न पनि हो। यसले सामाजिक, आर्थिक र वातावरणीय दिगोपनप्रतिको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। आशावाद र आशा विषयवस्तुले यो भागले भविष्यको बारेमा आशावादलाई प्रतिबिम्बित गर्दछ। यसले सदस्यहरूलाई आजको आफ्नो कार्यहरू मार्फत उज्जवल भविष्यलाई आकार दिने क्षमतामा विश्वास गर्न प्रोत्साहित गर्दछ। यो एउटा सुधारिएको संसारको कल्पना गर्न आह्वान हो, जहाँ गरिबी, असमानता र वातावरणीय ह्रास जस्ता चुनौतीहरूलाई सामूहिक रूपमा सम्बोधन गरिन्छ। जेसिआई र जेसिआई नेपालका मुख्य मूल्यहरू। नेतृत्व। जेसिआई विश्वास गर्छ कि युवाहरू परिवर्तनको नेतृत्व गर्न सक्षम छन्। यी विषयवस्तुको प्रभावकारी नेतृत्व, सहकार्य र सशक्तिकरण मार्फत युवाहरूले आफ्नो समुदाय र बाहिरी महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्छन् भन्ने विचारलाई बलियो बनाउँछ। सामुदायिक संलग्नता। जेसिआईको कामको केन्द्रबिन्दु सामुदायिक विकास हो। राम्रो भोलिका लागि एकसाथ उठ्नुहोस् ले सदस्यहरूलाई शिक्षा र स्वास्थ्य सेवादेखि वातावरणीय समुदायहरूसम्म स्थानीय चुनौतीहरूलाई सम्बोधन गर्न पहलहरूमा सक्रिय रूपमा संलग्न हुन प्रेरित गर्दछ। विश्वव्यापी प्रभाव। विश्ववस्तुले जेसिआईको विश्वव्यापी पहुँचलाई पनि हाइलाइट गर्दछ। स्थानीय समुदायभित्र मात्र नभई सीमापार सहयोगलाई प्रोत्साहन गरेर जेसिआईले सबैका लागि जलवायु परिवर्तन, असमानता र अवसरहरूमा पहुँच जस्ता विश्वव्यापी मुद्दाहरूलाई सम्बोधन गर्न खोज्छ। कार्य उन्मुख दृष्टिकोण। पहल गर्ने विषयवस्तु कार्यका लागि आह्वान हो। यो केवल राम्रो भोलिको परिकल्पना गर्ने बारे होइन, तर आज सक्रिय रूपमा त्यसतर्फ काम गर्ने बारे हो। राष्ट्रिय अध्यक्षले आफ्ना सदस्यहरूलाई आफ्नो समुदायका मा समस्याहरू पहिचान गर्न र सकारात्मक परिवर्तन सिर्जना गर्न आवश्यक कदम चाल्न प्रोत्साहित गर्छन्। नवीन समाधानहरू। राम्रो भोलिका लागि सँगै उठ्न जेसिआई सदस्यहरूलाई रचनात्मक रूपमा सोच्न र विश्वव्यापी रूपमा मापन गर्न सकिने र अनुकूलित गर्न सकिने नवीन समाधानहरू विकास गर्न प्रोत्साहित गरिन्छ। सामाजिक उद्यमशीलता, दिगो परियोजनाहरू वा वकालत अभियानहरू मार्फत सदस्यहरूलाई व्यवहारिक परिवर्तन ल्याउने जिम्मेवारी दिइएको छ। समावेशिता र विविधता। विविधता मनाउने एकसाथ उठ्नुहोस् ले यसको सबै रूपहरूमा विविधताको महत्त्वलाई पनि बोल्छ। 2025को लागि जेसिआई नेपालका समस्याहरू समाधान गर्न विभिन्न पृष्ठभूमि, संस्कृति, दृष्टिकोणमा मानिसहरूलाई एकसाथ ल्याउने काम गर्दछ। विविध आवाजहरू, अनुभवहरूलाई एकताबद्ध गरेर समस्या समाधानका लागि थप समय र समावेशी दृष्टिकोण प्राप्त हुन्छ। सीमापार सहकार्य। विषयवस्तुको स्थानीय समुदायहरूभित्र मात्र नभई देशहरू, महादेशहरू र संस्कृतिहरूमा पनि समावेशिताको भावनालाई बढुवा दिन्छ। यसले सबैका लागि राम्रो भोलि प्राप्त गर्न सीमा वा भिन्नताहरूको प्रभाव नगरी सहकार्यको शक्तिमा राष्ट्रिय राष्ट्रपतिलाई विश्वासमा प्रतिबिम्बित गर्दछ। जेसिआईको मिसनसँग सम्बन्ध। सकारात्मक परिवर्तन। जेसिआईको मिसन सकारात्मक दिगो परिवर्तनको सिर्जना गर्ने कुरामा आधारित छ। Rise together for better tomorrow भन्ने विषयवस्तु समुदाय सुधार गर्न, मानव अधिकार प्रवर्धन गर्न, समानताको प्रवर्धन गर्न र वातावरणीय दिगोपन बढाउने संस्थाको प्रतिबद्धतासँग प्रत्यक्ष रूपमा मिल्दोजुल्दो छ। युवाहरूलाई सशक्त बनाउने। जेसिआईले युवाहरूलाई उनीहरूको व्यक्तिगत र व्यावसायिक विकासलाई बढुवा दिने उपकरणहरू, अवसरहरू र नेतृत्व अनुभवहरू प्रदान गरेर सशक्त बनाउँछ। यो विषयवस्तु विश्वले सामना गरिरहेको चुनौतीहरूलाई सम्बोधन गर्न पहल गर्ने सक्रिय नागरिक बन्न युवाहरूलाई मार्गनिर्देशन गर्ने जेसिआईको निरन्तर प्रयास प्रतिबिम्ब हो। प्रमुख पहल र प्रभाव। सामुदायिक परियोजनाहरू। यस विषयवस्तुको छाता अन्तर्गत हाम्रो राष्ट्रिय अध्यक्ष सदस्यहरूलाई गरिबी, शिक्षा, स्वास्थ्य सेवा र वातावरणीय दिगोपन जस्ता विभिन्न मुद्दाहरूलाई सम्बोधन गर्न सामुदायिक परियोजनाहरू सुरु गर्न र नेतृत्व गर्न प्रोत्साहित गर्नुहुन्छ। विश्वव्यापी साझेदारी। जेसिआई नेपाल प्राय स्थानीय र विश्वव्यापी सङ्गठनहरूसँग सहकार्य गर्दछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्न, जस्तै संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यहरू एसडिजी प्राप्त गर्ने, नेतृत्व विकास, तालिम र विकास कार्यक्रम मार्फत जेसिआई नेपाल अर्को पुस्ताका नेताहरूलाई पोषण गर्दछ, जो फरक पार्न प्रतिबद्ध छन्। निष्कर्ष। राम्रो भोलिका लागि सँगै उठ्नुहोस्ले जेसिआईको कामको सारलाई समेट्छ, जुन एकतालाई बढुवा दिने, कार्य गर्ने र दिगो परिवर्तन सिर्जना गर्ने सामूहिक रूपमा काम गर्ने बारे हो। यसले युवाहरूलाई सहकार्य गर्न, उद्देश्यका साथ नेतृत्व गर्न र सबैका लागि राम्रो भविष्य आकार दिने आफ्नो क्षमतामा विश्वास गर्न आह्वान गर्दछ। यस विषयवस्तुले समुदायको शक्ति, दिगो विकास, महत्त्व र विश्वव्यापी चुनौतीहरूलाई नवीन समाधानको आवश्यकतालाई प्रतिबिम्बित गर्दछ। यस विषयवस्तुबाट प्रेरित जेसिआई सदस्यहरूलाई आज अझ उज्यालो, अझ समतामूलक भोलि सिर्जना गर्न साहसिक कदम चाल्न प्रोत्साहित गरिन्छ। समग्रमा जेसिआई नेपाल वर्ष 2025को थिम जुन राष्ट्रिय अध्यक्षज्यूले राख्नुभएको छ, यसले विभिन्न विषयवस्तुहरूलाई छोएर अत्यन्त ठुलो वजन राखेको छ। जेसिसहरूको केन्द्रबिन्दु भनेको एउटा मानिस हो। एउटा मानिसलाई सफल बनाउन सकियो भने एउटा मानिस मार्फत परिवार, समाज, राष्ट्रलाई पनि सफल बनाउन सकिन्छ भन्ने सन्देश दिने खालको थिम जुन उहाँले निर्माण गर्नुभएको छ, Rise together for better tomorrow, भोलिका लागि हामी सँगै सँगै उठौँ, सँगै सँगै काम गरौँ र भोलि सुनौलो भविष्यको परिकल्पना गरौँ भन्ने भनाइ राख्दै म आफ्नो कार्यपत्र टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय जेसिस।
धन्यवाद। नेपाल जेसिस वर्ष 2021 का राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर अरुणेश्वर खनालज्यू, उहाँले आफ्नो कार्यपत्र प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी अब म यस कार्यक्रमलाई स्वागत तथा सम्मानतर्फ जोड्न चाहन्छु। नेपाल जेसिस राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी कृष्ण सापकोटाज्यूलाई यो फ्लोर स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छ र उहाँलाई ड्यासमा आइदिन हुन पनि म सविनय अनुरोध गर्दछु। त्यसै गरी नेपाल जेसिस राष्ट्रिय उपाध्यक्ष जेसी सुजन थापा काजीज्यूलाई पनि यो फ्लोर स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छ र उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिन हुन म सविनय अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय उपाध्यक्ष जेसी दीपक अधिकारीज्यूलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय उपाध्यक्ष धनराज कणेलज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। उहाँलाई पनि ड्यासमा आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय उपाध्यक्ष जेसी सुभाष गौतमज्यूलाई पनि यो फ्लोर स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छ। उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। त्यसै गरी नेसनल ट्रेनिङ कोअर्डिनेटर राजाराम गौतमज्यू पनि हामी माझ हुनुहुन्छ। उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी Chief Executive Assistant to National President JC Sandeep गेवालीज्यू पनि हाम्रो सामु उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यो फ्लोर स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छ। त्यसै गरी बोर्ड एडभाइजर, राष्ट्रिय बोर्ड एडभाइजर जेसिआई सिनेटर विजय गुरुङज्यू पनि हामी माझ हुनुहुन्छ। उहाँलाई पनि यो फ्लोर स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छ। अब म कार्यक्रमलाई कति पनि ढिलो नगरिकन राष्ट्रियज्यूको प्रकरण राइज टुगेदर फर बेटर टुमोरोमा तयार गरिएको कार्यपत्रमा आधारित रही आफ्नो सान्दर्भिक भनाइहरू 15 मिनटभित्र प्रस्तुत गरिदिनु हुन मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीज्यूलाई सविनय अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, सम्मानित मञ्च, जेसिस मित्रहरू, सबैलाई नमस्कार। सबैले गर्नु भएन नमस्कार। म युवाहरूको कार्यक्रममा छु, सुतिराख्नु भए युवाहरू पनि अब उठ्नुपर्छ होला, जाग्नुपर्छ होला। यहाँहरू सबैलाई मैले नमस्कारको अभिवादन टक्र्याएँ। यहाँहरू सबैको सम्मानमा भन्न चाहन्छु, हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनु पर्छ। आजको थिम नै रहेको छ, मैले यही विषयमा टिप्पणी गर्नुपर्नेछ, Rise together for better tomorrow. सबैजना जुटेर हाम्रो भविष्यलाई राम्रो बनाउनका लागि फेरि पनि आज जेसिसको प्लेटफर्मबाट यो सेवाको यात्रामा यहाँहरू होमिनु भएको छ। यहाँहरू सबैलाई सर्वप्रथम बधाई र शुभभावना व्यक्त गर्न चाहन्छु। बदलिन्छ यो जिन्दगी, बदल्ने सोच चाहिन्छ। बदलिन्छ यो जिन्दगी, बदल्ने सोच चाहिन्छ। झुक्छ यो दुनियाँ, झुकाउने जोस चाहिन्छ। ताली नबजाउनु थियो, बजाइहाल्नुभयो। यस्तो खुद्रा ताली बजाएर भएन नि हजुर, अलि जोरदार ताली बजाएपछि सबैले। हाम्रो भोलिको राम्रो होस्, भविष्य राम्रो होस् भन्नका लागि म तीनवटा कुरामा आजको टिप्पणीमा तीनवटा महत्त्वपूर्ण शब्द, जुन शब्द मलाई अत्यन्तै मनपर्छ। एउटा शब्द सकारात्मक सोच, एउटा शब्द प्रयास र अर्को शब्द आशा। यो तीनवटा कुरामा म छोटो 2-2 मिनटको एउटा प्रसङ्ग सुनाएर म मेरो शब्दलाई विराम दिन्छु। जतिजना हलमा हुनुहुन्छ सबैजनाले आफ्नो ध्यान केन्द्रित गरिदिन पनि अनुरोध गर्छु। साथीहरू, कार्य कुनै होस् एक चित्त भई जसले गर्दछ काम। कार्य कुनै होस् एक चित्त भई जसले गर्दछ काम, उसकै हुन्छ सफल मनोरथ, उसकै चल्दछ नाम। एक चित्त होस्, एक कार्य होस्, तब पो मानिस हुन्छ। वर पर दसतिर जसको मन छ, मानिस कसरी बन्छ? सबैजनाको ध्यान यही हलमा छ, जतिजना हलमा हुनुहुन्छ, यही आशा राख्छु। र मैले अघि भनेको तीनवटा शब्द, पहिलो शब्द सकारात्मक सोच, पोजिटिभ थट। कस्तो सोचलाई हामी सकारात्मक सोच भन्ने त? म पनि जेसिसमा मैले सुनेको छु 40 वर्ष उमेर समूहका युवाहरूको संस्था हो जेसिस। म पनि अब आउने असोज महिनाबाट 40 पुग्दैछु। त्यसपछि सायद जेसिसको कार्यक्रममा म पनि आउन हुँदैन कि के हो कुनी। आजसम्मलाई म 39 मै छु। अब असोजको 10 गते म पनि 40 वर्षको पुग्छु। कस्तो सोचलाई सकारात्मक सोच भन्ने एउटा प्रसङ्ग सुनाउँछु, यसैबाट बुझ्न सजिलो हुन्छ। एउटा लामखुट्टेको बच्चा उड्ने बेलै नभइकन उड्न खोज्यो। आमा लामखुट्टेले भन्छन्, बाबु गाईको दुध खानुपर्छ, हर्लिक्स खानुपर्छ, बर्नभिटा खाएर पखेटा बलियो बनाएर उड्नुपर्छ। अब आजकल मान्छेको बच्चाहरूले त भनेको मान्दैनन्, लामखुट्टेको बच्चाले के मानोस्, मानेन। आमाको कुरालाई अटेर गरेर गाउँ डुल्न निस्क्यो। दिनभरि गाउँ डुलेर घरमा आएपछि आमा लामखुट्टेले सोध्छिन्, बाबु आजको तिम्रो दिन कस्तो भयो? लामखुट्टेको बच्चाले मुसुक्क मुस्कुराउँदै खुसी भएर भन्छ, आमा आजको मेरो दिन एकदमै राम्रो भयो, वन्डरफुल भयो, एक्सलेन्ट भयो। आमाले भन्छन्, कसरी तिम्रो दिन राम्रो भयो? अब लामखुट्टेको बच्चाले प्रत्युत्तरमा आमालाई भन्छ, आमा आज म जहाँ जहाँ गएँ नि मान्छेहरूले मलाई ताली बजाएर स्वागत गरे भनेछ। बुझ्नेलाई यो कुरा तत्त्व, नबुझ्नेलाई अत्तो न पत्तो, कि कसो साथीहरू? त्यो लामखुट्टेको बच्चाले भन्न खोजेको के हो? मान्छेहरूले मलाई मार्न खोजे, आक्रमण गर्न खोजे, हिंसा गर्न खोजे भनेको हो नि। तर त्यो लामखुट्टेको बच्चाको बोलीमा कति धेरै पोजिटिभिटी हेर्नुहोस् न। उसले मार्न खोजेको कुरालाई पनि तालीको रूपमा स्वीकार गर्यो, आफू पनि खुसी भयो, आफ्नो आमालाई पनि खुसी बनायो। यदि हामी सुनौलो भविष्य, सुरक्षित भविष्यको परिकल्पना गरिरहेका छौँ भने तपाईँ हामी सबैमा यो लामखुट्टेको बच्चामा जत्तिकै सकारात्मक सोच हुन पर्छ कि पर्दैन हजुर? यदि हामी सकारात्मक हुन सक्यौँ भने मात्रै हाम्रो र आउने पुस्ताको भविष्य सुन्दर हुन्छ, सुरक्षित हुन्छ। त्यसैले मैले सुरुवातमै भने, बदलिन्छ यो जिन्दगी, बदल्ने सोच चाहिन्छ। तर सोच मात्रै भएर हुँदैन, सकारात्मक सोच चाहिन्छ। बदलिन्छ यो जिन्दगी, बदल्ने सोच चाहिन्छ। झुक्छ यो दुनियाँ, झुकाउने जोस चाहिन्छ। सकारात्मक सोचको बारेमा मैले यति नै भने। जब सकारात्मक सोच हुन्छ अनि व्यक्तिले प्रयास सुरु गर्छ। प्रयास। अब यो प्रयास भन्ने सन्दर्भमा पनि मैले एउटा प्रसङ्गबाटै बुझाउन प्रयास गर्छु। एउटा जङ्गलमा ठुलो आगलागी भयो। जङ्गलको राजा सिंहले इमर्जेन्सी मिटिङ बोलायो। जसरी आज हजुरहरूको कन्फरेन्स भइरहेको छ, यसरी नै एउटा बैठक बोलायो। बैठकमा जङ्गलका सबै सदस्यहरू आए, तर त्यही बैठकको एउटा सदस्य भँगेरी चाहिँ बैठकमा आइनन्। बैठक सुरु भयो। बैठक भएकै स्थलको माथिबाट भँगेरी ओहोरदोहोरो गरिराख्दी रहेछन्। जङ्गलको राजा सिंहलाई राम्रो लागेन अनि भँगेरीलाई भन्छ, ए भँगेरी, तिमी बैठकमा आउन पर्दैन, हेर त हामी बस्ने जङ्गल जलेर पुरै सखाप हुँदैछ। अब आज बेलुकाबाट कहाँ बस्ने, के खाने, अत्तो पत्तो छैन। हामी बैठक बस्दैछौँ, तिमी यो जङ्गलको जिम्मेवार सदस्य होइन, तिमी बैठकमा आउन पर्दैन। त्यो भँगेरीले मुसुक्क मुस्कुराएर जङ्गलको राजा सिंहलाई भन्छन्, तपाईँ बुद्धिजीवीहरू बसेर बुद्धि विलास गर्दै गर्नुहोस्, बैठक बसेर समस्याको समाधान निकाल्दै गर्नुहोस्। म यो जङ्गलको एउटा जिम्मेवार सदस्य हुँ। म जङ्गलको छेउको खोलामा गएकी छु। खोलामा गएर ठुँडमा एक थोपा पानी च्यापेकी छु अनि जहाँ आगो लागिराखेको छ त्यहाँ ल्याएर खसाएकी छु। मलाई थाहा छ, मैले खसाएको त्यो एक थोपा पानीले जङ्गलको पुरै आगो निभ्दैन, तर त्यो एक थोपा पानी जहाँ खस्छ त्यहाँको त आगो निभ्छ। जब भँगेरीको त्यो कुरा सुनेपछि बैठक बसेर बुद्धि विलास गरिरहेकाहरूलाई लाग्छ, यतिखेर बैठक बसेर बुद्धि विलास गर्ने समय होइन, जङ्गलको आगो निभाउने समय हो। अनि सबैले बाल्टिन र गाग्री बोकेर खोलातिर दौडिएछन्। युवा साथीहरू, आज यो देशलाई सुरक्षित बनाउने हो भने सबै जुटेर rise together for better tomorrow, यदि भोलिको भविष्य सुन्दर बनाउने हो भने अब हामी प्रत्येक युवा र यो देशका हामी प्रत्येक नेपालीहरूले त्यो भँगेरीले जत्तिकै प्रयास गर्नुपर्छ कि पर्दैन हजुर? प्रयास। मैले दुईवटा शब्दमा दुईटा प्रसङ्ग सुनाएँ, सकारात्मक सोच र प्रयास। जब सकारात्मक सोचका साथ प्रयास गरिन्छ अनि समाजले तपाईँ हामीबाट आशा देख्न थाल्छ, hope. Where there is no hope in the future, there is no power in the present. भविष्यप्रति आशा भएन भने वर्तमानमा जोस, जाँगर, उत्साह, उमङ्ग आउँदैन, केही गरौँ भन्ने भावना आउँदैन, अल्छी लाग्छ, आलस्यता हुन्छ, सुतिरहन मन लाग्छ, हाई हाई बढी आउँछ अनि अनावश्यक कुराहरूमा समय खेर जान्छ। अब कस्तो आशालाई हामी आशा भन्ने त? यो पनि प्रश्न उठ्छ। आउनुहोस्, यसमा पनि म एउटा प्रसङ्ग सुनाउँछु। दुईवटा गधा रहेछन्। एउटा गधा राजाको दरबारमा बसेर भारी बोक्ने काम गर्दो रहेछ। एउटा गधा चाहिँ म जस्तै फ्रिल्यान्सर रहेछ के, जहाँ जहाँ बोलाउने जाने, काम गर्ने, सेवा गर्ने अनि बेलुका मस्तीले खाने, सुत्ने। दुईटै गधा दिनभरि भारी बोकेर राजाको दरबारमा बस्ने गधा र फ्रिल्यान्सर गधाको बाटोमा संयोगले भेट हुन्छ। अनि फ्रिल्यान्सर गधाले राजाको दरबारमा बस्ने गधालाई सोध्छ, तिमी त राजाको दरबारमा बस्छौ, बेलुका यसो खानी गरेको छ कि छैन? यसो भनेको बुझ्नुभयो? वाइन, रक्सी, जुन चिज खाएपछि अधिकांश मान्छेको गति बिग्रन्छ, मति बिग्रन्छ। हजुरहरू पक्कै पनि खानुहुन्न, मलाई विश्वास छ। ताली बजाएर पारित गरौँ यो कुरालाई। खानी गरेको छ कि छैन? राजाको दरबारमा बस्ने गधाले भन्छ, के को खान पाउनु, बेलुका बेलुका राजाले सधैँ रामधुलाई गर्छ भनेछ। अनि दिनभरि भारी बोकेर खाने गधाले भन्छ, त्यो राजाको धुलाई पिटाई खाई खाई बस्नुभन्दा दरबार छोडेर आऊ, तिमी र म दिनभरि भारी बोकाउँला अनि बेलुका सिद्धार्थ होटेलमा गएर मस्तीले नाचौँला भनेछ। यहाँ नजिकै सिद्धार्थ होटेलमै राख्नुभयो अघि आयोजकहरूले मलाई पनि, त्यही भएर मैले सिद्धार्थ होटेलकै नाम लिएँ। अब राजाको दरबारमा बस्ने गधाले भन्छ, आउन त हुन्थ्यो साथी, एउटा आशाले बसिराखेको छु। आउन त हुन्थ्यो साथी, एउटा आशाले बसिराखेको छु। के हो त्यो आशा भन न, मलाई पनि भन न। अब राजाको दरबारमा बस्ने गधाले भन्छ, हेर न, राजाको एउटा छोरी छे। शब्दलाई नसमाउनु होला है साथीहरू, उसको भावलाई बुझ्नु होला। राजाको एउटा छोरी छे, राजाले छोरीलाई गाली गर्ने बेलामा सधैँ एउटा डायलग भन्छ, हेर छोरी, तेरो यस्तै आनी बानी चाला चरित्र हो भने कुन दिन तेरो म गधासँग बिहे गरिदिन्छु, कतै राजाले छोरी दिन्छन् कि भन्ने आशाले बसिरहेको छु भनेछ कि हजुर। एउटा गधामा त त्यति धेरै आशा छ, हामी त मान्छे हो, तर आज हाम्रो देशमा मात्र होइन विश्वमै मान्छेहरूमा निराशा बढ्दै गइरहेको छ। र अहिले नेपालकै पनि एउटा डेटा हेर्नुहुन्छ भने आज प्राय प्रत्येक जिल्लामा औसतमा दिनमा एकजनाले आत्महत्या गरिरहेको छ। औसतमा हेर्नुहोस् त कति भयङ्कर कुरा छ नि। र आज मान्छेले आत्महत्या गरिरहेको किन भन्दा आशा भएन। मैले अघि पनि भने, where there is no hope in the future, there is no power in the present. त्यसैले तपाईँ हामी आशावादी सकारात्मक सोचका साथ प्रयास गरौँ, आशाका साथ अगाडि बढ्यौँ भने हामीले हाम्रो सुरक्षित भविष्य, सुन्दर भविष्य निर्माण गर्न सक्छौँ। फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रममा म मानव सेवा आश्रममा समर्पित एउटा अभियन्तालाई विश्वास गरेर यो तपाईँहरूको महत्त्वपूर्ण कार्यक्रममा निम्ता गर्नुभयो। मलाई विशेष गरी कार्यक्रममा निम्ता गर्न संयोजनकारी भूमिका निर्वाह गरिराख्नु भएको छ। मानव सेवा आश्रमको सेवालाई नजिकबाट अनुभूति गर्दै साथ सहयोग प्रदान गर्दै आइराख्नुहुने आदरणीय अर्जुन अधिकारीज्यू आज मलाई चितवनबाट सँगै लिएर आएर आज तपाईँहरूको बिचमा लिएर आउनु भएको छ। आयोजकहरूसँगको समन्वयमा म आदरणीय अर्जुन अधिकारीज्यूप्रति आभार व्यक्त गर्दै म सबै जेसिसको माध्यमबाट सेवामा आफूलाई समर्पित गर्नुहुने यहाँहरू सबैको उज्जवल भविष्यको शुभभावना राख्दै जानुभन्दा अगाडि म एउटा युवाको बारेमा तपाईहरुलाई भन्नुपर्छ। यस्तै एउटा सभामा गुरुले प्रश्न सोध्नुभयो, स्वर्ग जान को को चाहन्छौ भनेर। सबैले हात उठाए, तर कुनामा बसिरहेको एउटा नरेन्द्र नाम गरेको विद्यार्थीले हात उठाएन। गुरुलाई अचम्म लाग्यो, स्वर्ग पनि जान नचाहने कस्तो युवा। अनि गुरु छेउमा गएर कोट्याउँदै भन्नुहुन्छ, ए बाबु नरेन्द्र, तिमी स्वर्ग जान चाहन्नौ? त्यो नरेन्द्रले यसरी नै टाउको हल्लाउँदै भन्छ, गुरु मलाई त्यो माथिको स्वर्ग होइन, म त्यो माथिको स्वर्गलाई यही धरतीमा ल्याउन चाहन्छु। आज हामी त्यो 19 वर्षको युवालाई स्वामी विवेकानन्दको नामले चिन्ने गर्छौँ र आज यो देशलाई पनि त्यस्तै युवाहरू चाहिएको छ। मरेपछिको स्वर्ग र नर्क होइन, यही धरतीलाई स्वर्ग बनाउँछु भन्ने सपना बोकेका युवाहरूकै यहाँ उपस्थिति छ भन्ने मैले बुझेको छु। फेरि पनि तपाईहरू सबैको उज्जवल भविष्यको लागि शुभ भावना राख्दै म मेरो शब्दलाई विराम दिन्छु। जाँदा जाँदै यहाँहरूको सम्मानमा भन्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्तकण राता, आँसु एउटै हाँसो एउटै रक्तकण राता। संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। अब यस्तो ताली बजाइरहनु भयो भने मलाई आएको आई गरिरहन्छ, अब नबजाउनुहोस् है, समयले नेटो काटिसकेको छ। फेरि पनि अन्तिममा भन्न चाहन्छु, कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा, छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। धेरै धेरै धन्यवाद, नमस्कार। सबै जेसिस मित्रहरूको जय होस्। जय मानव सेवा, जय मानवता, जय मातृभूमि। नमस्कार।
धन्यवाद मानव मुक्त सडक अभियन्ता रामजी अधिकारी सरलाई। रामजी अधिकारी सरले भने जस्तै अब म 40 काटेँ, अब म जेसिसको कार्यक्रममा जानु पाउँदिनँ कि क्या हो भन्नुभयो। म सरलाई सविनयका साथ के अनुरोध गर्न चाहन्छु भनेको, जेसिस भनेको 18 देखि 40 भित्रका व्यक्तिकी सदस्य मात्र बन्न पाउने भएको हुँदा कार्यक्रममा जान नपाइने होइन। हजुर जस्तो अभियन्ता र युवाहरूलाई एउटा सकारात्मक बाटोमा परिवर्तन गर्छु भन्ने एउटा प्रेरणादायी अभियन्तालाई हाम्रोसँग सधैँ जोडेर यस्तै कार्यक्रममा सहकार्य गरिरहन पनि सविनयका साथ अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण साथीहरूलाई के जानकारी गर्न चाहन्छु भने प्रदेश नम्बर 3 102 च 102 25 6 75 96 97 स्विफ्ट गाडी त्यहाँ अगाडि बास्केटबल कोर्टमा रहेको हुनाले कसको गाडी हो एकचोटि गएर त्यो गाडी हटाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अब म कार्यक्रमलाई स्वागत तथा सम्मानतर्फ जोड्न चाहन्छु। जेसिआई कीर्तिपुर 2025 का शाखा अध्यक्ष जेसी अमन महर्जनज्यूलाई स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जेसिआई वीरता 2025 का शाखा अध्यक्ष जेसिआई युवराज कुँवरज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी जेसिआई बाहुनडाँगी 2025 का शाखा अध्यक्ष जेसी नित्यनन्द चौलागाईलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिनु हुन अनुरोध गर्दछु। जेसिआई पाँचखाल वर्ष 2025 का अध्यक्ष जेसी रमेश भुर्तेलज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिन हुन सविनय अनुरोध गर्दछु। त्यसैगरी जेसीआई चैनपुर 2024 का मेरा समकालीन जेसी रबिन ढकालज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिन हुन अनुरोध गर्दछु। त्यसैगरी जेसीआई बकैया वर्ष 2024 का अध्यक्ष मेरा समकालीन जेसी सुशील घिमिरेज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिन हुन सविनय अनुरोध गर्दछु। त्यसैगरी शारदा नगर वर्ष 2024 का शाखा अध्यक्ष मेरा समकालीन जेसी भुवन सापकोटाज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हेटौँडा लेडी वर्ष 2020 का अध्यक्ष जेसी सुशीला पौडेलज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिन हुन अनुरोध गर्दछु। त्यसैगरी लेखनाथ जेसिस वर्ष 2024 का शाखा अध्यक्ष एवं मेरो प्यारो समकालीन जेसी प्रकाश राईभाटज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिन हुन सविनय अनुरोध गर्दछु। त्यस्तै नेपाल जेसिस की पूर्व कार्यकारिणी उपाध्यक्ष जेसी रश्मि शिल्पकारज्यूलाई पनि, रश्मि बस्नेतज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिन हुन म अनुरोध गर्दछु। त्यसैगरी भिरकोट जेसिस वर्ष 2024 का अध्यक्ष मेरा समकालीन जेसी भरत खड्काज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भक्तपुर लेडी वर्ष 2024 का अध्यक्ष मेरा समकालीन जेसी प्रजु मुखियाज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिन हुन सविनय अनुरोध गर्दछु। त्यसैगरी नेपाल जेसिसका पूर्व राष्ट्रिय उपाध्यक्ष जेसी अर्जुन अधिकारीज्यूलाई स्वागत तथा सम्मान व्यक्त गर्दै अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी सन्दीप अधिकारीज्यूलाई पनि, खत्रीज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रा वक्ता मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीज्यूको समय व्यस्तताको बावजुद उहाँ यहाँबाट निस्किनु पर्ने भएकोले उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन सम्मेलन सभापति जेसी एलिना महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुन रामजी अधिकारीज्यूलाई म सविनय अनुरोध गर्दछु। धन्यवाद रामजी अधिकारी सर, हाम्रो निमन्त्रणलाई स्वीकार गरी हजुरको व्यस्त समयको बावजुद पनि उपस्थित भइदिनु भएकोमा नेपाल जेसिस क्षेत्र ख थिम डाइरेक्टर अश्विन ढुङ्गानाको तर्फबाट र व्यासनगर जेसीको तर्फबाट यहाँलाई हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो अर्को वक्ताको रूपमा रहनुभएका राष्ट्रिय अध्यक्षज्यूको प्रकरण राइज टुगेदर फर बेटर टुमोरोमा तयार गरिएको कार्यपत्रको आधारमा रही आफ्नो सान्दर्भिक भनाई राखी 15 मिनटभित्र प्रस्तुत गरिदिनु हुन नेपाल जेसिस वर्ष 2010 का राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर राजु केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मानित सभाका सभानायक महोदय, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आमन्त्रित वर्गहरू, जेसिज मित्रहरू र तनहुँका मेरा इष्टमित्रहरूमा सर्वप्रथम यो मादी नदीले प्रकृतिलाई नै मनै लोभ्याउने गरेर आलिङ्गन गरेर बसेको यो दमौलीको वक्षस्थलमा सर्वप्रथम म यहाँहरूलाई शुभ सन्ध्या एवं कार्यक्रम सफलताको कामना टक्राउन चाहन्छु। म आज प्रकरणमा एउटा वक्ताको रूपमा उभिएको छु। मलाई याद छ, आजभन्दा ठ्याक्कै 25 वर्ष अगाडि पनि एउटा प्रकरणमा म यहाँ प्रतिस्पर्धीको रूपमा उभिएको थिएँ। मेरो जेसिजको क्यारियरमा म 97मा प्रवेश गरेँ। 2000मा व्यासनगरले नै शाखा सम्मेलन गरेको थियो, सरी क्षेत्रीय सम्मेलन गरेको थियो र त्यसको प्रकरणमा मैले जुन हाम्रो कम्पिटिसन हुन्छ नि होइन, ओरेटरी कम्पिटिसन भन्छौँ नि, त्यसमा सहभागी जनाएको थिएँ र प्रथम पुरस्कार हासिल गर्न सफल पनि भएको थिएँ। तर विडम्बना के भन्दाखेरि त्यतिखेर म प्रथम भएँ भनेर घोषणा गरियो अनि मलाई स्टेजमा बोलाइयो अनि स्टेजमा त मलाई दिने प्राइज नै थिएन। के रहेछ भन्दाखेरि त्यतिखेरको संस्कार अघिल्लो पालि जसले जित्थ्यो उसलाई त्यो एउटा सिल हुँदो रहेछ काठले बनाएको, त्यो लाँदो रहेछ अनि उसले रिब्याक गर्नु पर्दो रहेछ अनि अर्कोलाई। विडम्बना मेरो पालोमा मभन्दा अगाडि जित्ने जुन शाखा तुलसीपुर रहेछ होइन, तुलसीपुरको शाखाले जितेको रहेछ, तर त्यो शाखा नै कोल्याप्स भइसकेको रहेछ। तसर्थ त्यो अवार्ड नआएको हुनाले पछि मलाई एउटा सर्टिफिकेट मात्र दियो। यथार्थ त्यतिखेर एउटा वक्ता होइन, एउटा प्रतिस्पर्धी भएको व्यक्ति आज म फेरि तपाईँहरूसँग एउटा वक्ताको रूपमा चाहिँ यही थिम सेमिनारमा प्रस्तुत भएको छु। यो सबै समयको खेल, समयका बाते भन्छ नि होइन, हो। यो प्रस्तुत प्रसङ्ग raise together for better tomorrow, मुख्य चारवटा शब्द छ, रेज टुगेदर अनि बेटर टुमारो, त्यसलाई फरले जोडिएको छ। जब शब्द चारवटा शब्द छ, सेन्टेन्स छ होइन, शब्द शब्द श्रृङ्खलाबद्ध रूपमा माला जस्तो तरिकाले बनेर अन्त हुन्छ भने त्यसलाई व्याकरणको भाषामा वाक्य भनेर भनिन्छ। तर वाक्य जहिले पनि पूर्ण विराम अर्थात् अङ्ग्रेजीमा फुल स्टपबाट सकिन्छ। तर यहाँ रेज टुगेदर फर बेटर टुमारोमा फुल स्टप तपाईँले देख्नुहुन्न। तसर्थ अन्त भएको शब्द शब्दकोलाई हामी अङ्ग्रेजीमा के भन्छौँ भन्दाखेरि स्लोगन भन्छौँ, नेपालीमा नारा भन्छौँ। जेसिजहरूले यसलाई थिम, प्रकरण भनेर भन्छन्। र सजिलो भाषामा बुझ्दाखेरि यो एउटा विषयवस्तु हो। हाम्रो देश होइन प्राणभन्दा प्यारो छ भन्छ नि, नारा बनायो। अब हामीले देशको लागि आफ्नो प्राण पनि दिन तयार हुनुपर्दो रहेछ भनेर त्यो विषयले सबै भनौँ न जनतालाई के गरिरहेको हुन्छन् भन्दाखेरि उत्प्रेरित गरिरहेको हुन्छ नि त। तसर्थ यो नाराले पनि त्यस्तै एउटा प्रसङ्ग दिन खोजिरहेको छ। र यसमा चारवटा शब्द मध्ये अत्यन्त सुन्दर, अत्यन्त दुर्लभ भेटिने, अत्यन्त सम्मानित र स्नेह शब्द भनेको टुगेदर भन्ने शब्द हो। रेज सबैजना गर्न चाहन्छ, प्रत्येक व्यक्तिले रेज गर्न चाहन्छ, बेटर टुमारो सबैको परिकल्पना हुन्छ। तर टुगेदर गर्न सक्छ कि सक्दैन, गर्न खोजिएको छ कि छैन, त्यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। किनकि समाजशास्त्र र मानवशास्त्रको तपाईले सिद्धान्तलाई हेर्नुहुन्छ भने समाजको संरचनामा मानवीय स्वभाव, जीवदेखि लिएर मानवीय स्वभाव अत्यन्त स्वार्थ हुन्छ, अत्यन्त स्वार्थीपन हुन्छ। म मात्रै रेज गर्न पाऊँ, मैले मात्र भनौँ न होइन अरूलाई चाहिँ शासक बन्न पाऊँ भन्ने एउटा बाई नेचुरल हुन्छ भनेर तपाईँको मानवशास्त्र र समाजशास्त्रले भनेको छ। तथापि मानवलाई वर्गीकरण गर्दा एउटा मान्छे जन्म भयो नि त होइन, एउटा समाजलाई बिगार्ने खालको मात्र हुन्छ, त्यसलाई हामी राक्षस भन्छौँ। त्यसपछि अर्को साधारण मान्छे हुन्छ, साधारण मान्छेले एउटा जीवनमा जन्मिन्छ, मर्छ, एउटा साधारण रूपमा जीवन व्यतीत गर्छ। त्योभन्दा माथि चाहिँ अर्को के हुन्छ भन्दाखेरि महामानव हुन्छ। महामानवले समाजमा केही परिवर्तन गर्न खोज्छ र त्योभन्दा पनि माथि अर्को के हुन्छ, देवताको रूप लिएका मानव जन्मेका हुन्छन्, जसले चाहिँ क्रिएसन गर्छन्, नयाँ नयाँ समाजको परिवर्तन गर्छन्। तसर्थ यो सोच टुगेदर भन्ने सोच त्यही व्यक्तिहरूले मात्र गर्न सक्छन् जो मानव पनि होइन बुझ्नु नि, महामानव भएर अनि देवताको सोच बनाएका हुन्छन्। तसर्थ यो शब्द अत्यन्त सम्मानित छ, किनकि तपाईँले डार्विनको होइन बुझ्नु भने रुल अफ इभोल्युसन, उत्पत्तिकरणको सिद्धान्तमा हेर्नुभयो भने एक कोषीय जीवबाट सुरुवात भएको जीवको डेभलप हुँदै हुँदै बहुकोषीय भएर मानव जन्मियो र मानव जति पछाडि पछाडि जन्मन्छ त्यो मानवको मस्तिष्क र शारीरिक रूप बुझ्नु भने होइन बाई नेचर बढी चाहिँ के हुन्छ भन्दाखेरि बुझ्नु भने डेभलप भएर जन्मिएको हुन्छ। तसर्थ हामीभन्दा हाम्रा पुस्ता अटोमेटिक रूपमा बुझ्नु भने मानसिक र शारीरिक रूपमा दुइटै रूपमा चाहिँ अझै डेभलप भएको हुन्छ। त्यो प्रकृतिको सिद्धान्त नै हो, डार्विनको इभोल्युसनको प्रिन्सिपल अन्तर्गत। तसर्थ यो सोच चाहिँ ठ्याक्कै त्यसमा भनौँ न टुगेदरमा भनेर जुन हामी अहिले यसरी बहसमा ल्याएका छौँ, टुगेदरै अगाडि बढ्नुपर्छ भनेर ल्याएका छौँ, त्यो एकदमै मार्मिक छ भनेर मैले यस अर्थमा भन्न खोजेको छु। अब हामीले केस स्टडीमा हेरेर टुगेदरले के गर्छ, टुगेदर भयो भने के हुन्छ भनेर केस स्टडी हेर्ने हो भने आज संसारको सबैभन्दा शक्तिशाली ठानिएको अमेरिकाको पोलिटिक्सको कुरा गर्दाखेरि पनि 1776 भन्दा अगाडि अमेरिका आज जति ठुलो छ, नेपालभन्दा लगभग 50 गुणा ठुला छ होइन, त्यतिखेर नि त्यति ठुलो शक्तिशाली थियो, त्यत्रै ठुलो भनौँ न क्षेत्रको हिसाबमा त्यति ठुलो नै थियो। र ग्रेट ब्रिटेन चाहिँ नेपालभन्दा तपाईँको पपुलेसनको हिसाबले पनि जम्मा 2 गुणा मात्र र अनि एरियाको हिसाबले मात्र पनि जम्मा 2 गुणा मात्र छ, जुन कि अमेरिकाभन्दा 25 गुणा सानो छ। त्यो ग्रेट ब्रिटेनले चाहिँ अमेरिकालाई शासक गर्थ्यो, किनकि अमेरिका युनाइटेड थिएन। अनि ग्रेट ब्रिटेनले तपाईँको त्यहाँ शासन गर्दा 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 गर्दै तपाईँको 13वटा राज्य, अमेरिकाको 13वटा राज्यले ग्रेट ब्रिटेनसँग युनाइटेड भएर उनीहरू सङ्घर्ष गर्न सुरु गरे। सङ्घर्षको सुरुवातबाट चाहिँ अनि त्यसपछि आएर होइन बुझ्नु 1776 जुलाई 4 मा तपाईँको ग्रेट ब्रिटेनले चाहिँ आत्मसमर्पण गर्यो अनि अमेरिका चाहिँ त्यसपछि आएर स्वतन्त्र मुलुक बन्यो र त्यस पश्चात चाहिँ बुझ्नु नि अमेरिका युनाइटेड, युनाइटेड भन्नु नै टुगेदर भन्ने हो। अब तपाईँ भारतको पोलिटिक्सको 1947 अगस्त 15 मा जब ब्रिटेनबाट होइन बुझ्नु स्वतन्त्र पायो, त्यसको इतिहास पनि हेर्नुहोस् कि झाँसीकी रानी भयो होइन बुझ्नु भने, त्यसपछि आएर चाहिँ तपाईँको ताज बनाउने मुमताज भयो। यी सबै एक आपसमा पहिला के थियो भन्दाखेरि आपसमा लड्थे, तर उनीहरूको लागि जब युनाइटेड भए त्यसपछि आएर चाहिँ परिवर्तन एउटा युनाइटेडको पावर देखियो। र नेपालको पनि तपाईँको पोलिटिक्सको हेर्नुहुन्छ भने तपाईँको 2046 सालको आन्दोलनमा आज जुन शत्रु शत्रुभन्दा पनि परम शत्रु जस्तो भएर बसेका पार्टीहरू एकबद्धता थिए। काङ्ग्रेस, कम्युनिस्ट हामी सबै दाजुभाइ भन्थे, अरू पार्टीहरू दाजुभाइ भन्थे। तसर्थ सबै दाजुभाइ मिलेर एकता गरेर जनआन्दोलन गरेका थिए र त्यो आन्दोलनको एउटा भनौँ न युनाइटेड टुगेदरको रिजल्ट अनुरूप चाहिँ प्रजातन्त्र प्राप्त भएको थियो। तर त्यो प्रजातन्त्र प्राप्त भएकै रातिदेखि यिनीहरू फेरि के गर्न लागे भन्दाखेरि तछाड मछाड गरेर त्यो युनाइटेडबाट चाहिँ विभेद हुन लागे होइन। त्यसको अहिले परिणाम के भोगिरहेछौँ भन्ने कुरा त अरू धेरै टाढा जानु परेन। आज तपाईँको मुख्यमन्त्री आएको कार्यक्रममै बत्ती जान्छ भनेपछि हामीले के के भोगिरहेछौँ भन्ने कुरा यहीँबाट पत्ता लगाउन सक्छौँ। तसर्थ टुगेदरको पावर अत्यन्त ठुलो छ। टुगेदरले एउटै उद्देश्य भए तापनि हामी सँगै सँगै गऱ्यौँ भने चाहिँ त्यसलाई सफल गर्न सक्छ भनेर भनेको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, बिग थिङ्स होइन बिकम स्मल बाई टुगेदर भनेर भन्छ होइन। त्यस्तै गरेर टुगेदरलाई तपाईँले अर्को भाषामा तपाईँको विज्ञानतिरको कुरामा हेर्नुहुन्छ भने पनि 1903 भन्दा अगाडिको जुन विज्ञान थियो त्यो विज्ञानमा खालि मानिसले गुड्ने चिज मात्र निर्माण गरेका थिए। 1903 मा राइट दाजुभाइ भन्ने दुईजना दाजुभाइ थिए। त्यो दाजुभाइले साइकलको भनौँ न होइन बुझ्नु भने मर्मत गर्ने काम गर्थे। त्यो मध्येमा भाइले तपाईँको साइकलको पछाडिको पाङ्राको लागि त्यो स्क्रु कस्न खोज्दाखेरि त्यो स्क्रु बलले कस्न खोज्दाखेरि एकदम गतिले उछिटिएर धेरै टाढासँग पुग्यो। अनि उसलाई लाग्यो कि ओहो फलाम जस्तो गरुङ्गो चिज पनि प्रेसर पुग्यो भने टाढासम्म उड्न सक्दो रहेछ भनेर एउटा उसलाई के भयो भन्दाखेरि नलेजमा आने हो। अनि उसले कुनै चिज फलाम उड्न सक्छ त भनेर सोच बनाउँदै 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 गए, तथापि उसले कुनै पनि परिणाम निकाल्न सकेनन्। अनि आफ्नो दाईलाई चाहिँ एउटा फलाम पनि उड्न सक्दो रहेछ, कुनै उड्ने चिज बनाउन सकिँदो रहेछ कि भनेर आफ्नो विचार सेयर गरे। सेयर गरिसके पश्चात अनि दाजुले पनि कसरी चरा उड्छ भनेर परिकल्पना गरेर दुईजना टुगेदर भएर गरिसकेपछि चाहिँ भनौँ न होइन बुझ्नु नि, जहाजको परिकल्पना भएर आज उड्ने जहाज बनेको चाहिँ त्यसरी हो। तसर्थ टुगेदरको पावर बुझ्नु भने होइन, यी उदाहरणहरूले देखाउँछन्। र अर्को यो चाहिँ एउटा उद्देश्यको लागि गरिएको टुगेदर भयो भने अर्को मान्छे डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा हुनसक्छ। म जस्तै बिजनेस सेक्टरमा छु भने कोही पोलिटिक्स सेक्टरमा हुनसक्छ होइन, कोही पोलिटिक्समा छ भने तपाईँको कोही फेरि तपाईँको साइन्सको सेक्टरमा हुनसक्छ। प्रत्येक व्यक्तिले, इन्डिभिजुअल व्यक्तिले चाहिँ आफ्नो आफ्नो सेक्टरमा चाहिँ प्रगति गर्नै पर्छ। किनभने अहिले भन्छौँ नि, पहिला पहिला भन्थ्यो कि मान्छे इन्डिपेन्डेन्स छ, अर्कासँग चाहिँ डिपेन्डेन्स हुनु पर्दैन, इन्डिपेन्डेन्स छ भन्छ। तर त्यो होइन। नयाँ शिक्षाले के भन्छ भन्दाखेरि मान्छे इन्डिपेन्डेन्स छैन कि मान्छे इन्टरडिपेन्डेन्स रहेछ भनेर भन्छ। म अहिले यहाँ बोलिरहेको छु नि, म केमा अहिले आज आश्रित छु, डिपेन्डेन्स छु भन्दाखेरि यो माइकमा। यो माइक नबनाइदिएको भए अहिले तपाईँहरूलाई म यति यसरी सुनाउन सक्थेन। यो माइक चाहिँ फेरि केमा डिपेन्डेन्स छ भन्दाखेरि चाहिँ तपाईँको इलेक्ट्रिसिटीमा। अर्कोले इलेक्ट्रिसिटी बनाइदिएको छ त यो माइक चलेको छ नि। इलेक्ट्रिसिटी फेरि कसले गरिदिएको छ भने जसले चाहिँ त्यो भनौँ न ऊर्जा दिन सक्ने मेसिनहरू बनाए। तसर्थ प्रत्येक व्यक्ति एउटा भन्दा अर्कोमा डिपेन्डेन्स हुने हुनाले हामी इन्टरडिपेन्डेन्स रहेछौँ। तसर्थ मैले मात्र प्रगति गरेर हुँदैन, अर्कोले पनि प्रगति गर्न पाउँछ भन्ने हामीले भावना लियौँ भने मात्र भएन, बुझ्नु भने भविष्य अझै राम्रो छ, सुनौलो छ भनेर यी उदाहरणहरूले जनाउँछन्। यी त भए एउटा केस स्टडी। अब मेरै एउटा अनुभव र मेरै प्र्याक्टिसको कुरामा गर्नुहुन्छ भने पनि अहिले पछिल्लो अघि तपाईँको त्यहाँ के अरे बायोडाटामा पनि देखाइएको छ। अन्तिम अहिले मैले चाहिँ आरजे होल्डिङ्स नामक एउटा बिजनेस अर्गनाइजेसनको एज अ फाउन्डर र संरक्षक भएर लिडिङ गरिरहेको छु, जसले अहिले हामी 14वटा कम्पनीमा लगानी गरिरहेका छौँ। त्यसमा तपाईँको त्यो rjholdings.com.np भनेर तपाईँ वेबसाइटमा जानु भने त्यहाँ पनि हामीले चाहिँ स्लोगन थिम बनाएका छौँ। त्यो थिममा हामीले लेखेका छौँ कि वर्क टुगेदर ग्रो टुगेदर भनेर चारवटा थिम छ। त्यसमध्येमा वर्क टुगेदर ग्रो टुगेदर भनेर चाहिँ टुगेदरलाई नै हामीले चाहिँ बढी प्रायोरिटी दिएका छौँ। त्यो एउटा स्लोगन भयो। त्यसलाई प्र्याक्टिकलमा काम गर्नको लागि जस्तै मेरो रिजोर्टमा होइन, पोखरामा मेरो रिजोर्ट छ, मेरो रिजोर्टमा ओनरले इन्भेस्ट गर्यो, तर त्यहाँका वर्करहरूले, जब होल्डरहरूले नै प्रत्येक महिना तपाईँको त्यो जुन इन्कम हुन्छ, इन्कमको बुझ्नु भने होइन, सेल्सको एउटा निश्चित बेनिफिट लिन्छन् भने इयरली फेरि उनीहरूले अर्को बेनिफिट लिन्छन्। तसर्थ मैले मेरो ग्रोथ मात्र खोजेको छैन कि मेरो कामदारहरूको पनि ग्रोथ हुनुपर्छ, अनि मात्र हाम्रो संस्था बलियो हुन्छ भनेर हामीले भनौँ न होइन त्यहाँ अभ्यास गरेका छौँ र त्यसले राम्रो रिजल्ट ओरिएन्टेड कार्य गरेको छ। त्यस्तै अघि के अरे तपाईँको दमौलीमा अहिले हामीले भर्खरै एउटा अर्ग्यानिक फर्म सुरुवात गरेका छौँ। यो तपाईँको घाँसीकुवाबाट 6 किलोमिटर माथि गएपछि आरजे एग्रो भनेर होइन, बुझ्नु भने एउटा अर्ग्यानिक फर्म सुरु गरेका छौँ, जुन 100% अर्ग्यानिक फर्मको रूपमा चाहिँ अहिले डेभलप भएको छ। हामी अहिले चाहिँ अभ्यासको परीक्षणको रूपमा चाहिँ लिएका छौँ होइन, बुझ्नु भने तपाईँहरूले बुझ्नुहुन्छ 100% अर्ग्यानिक भनेको के हो? के हो 100% अर्ग्यानिक भनेको? खानेकुरा जुन फलाइन्छ नि होइन, त्यसलाई चारवटा रूपमा वर्गीकरण गरेको हुँदो रहेछ। सबैभन्दा पहिला के 100% अर्ग्यानिक भनेको 1% एउटा पनि एक गेडा मल पनि भनौँ न केमिकल नहालिएकोलाई 100% अर्ग्यानिक भनिन्छ। अनि अर्ग्यानिक भनेको 5% मल, बिरुवा मर्न लाग्यो 5% सम्म हाल्यो भने चाहिँ त्यसलाई अर्ग्यानिक भनिन्छ। हामीले बजारमा पाइने अर्ग्यानिक पनि 5% हालेको हुँदो रहेछ। अनि 25% सम्म बुझ्नु भने होइन मल हालेको अलि बढी फलाउनलाई भनेर गरिएको हो भने चाहिँ त्यसलाई चाहिँ होइन बुझ्नु भने इन्ग्रिडियन्ट भनेर भनिँदो रहेछ, अर्ग्यानिक इन्ग्रिडियन्ट भनेर भनिँदो रहेछ। र त्योभन्दा माथिको त विषादी भयो। बजारको अहिले तपाईँको परीक्षणमा बेला बेलामा तपाईँहरूले सुन्नु भए पनि भयो होला, पत्रिकाहरूमा पढ्नु पनि भयो होला, होइन, बुझ्नु भने 25% होइन 65% सम्म विषादी मिसिएको चिज हामीले खाइरहेका छौँ। तसर्थ हाम्रो लिडरसिप जेन्युन कुरामा हुनुपर्छ। हाम्रो बिजनेस होस् या सामाजिक कार्य होस्, त्यसमा हाम्रो जेन्युन हुनुपर्छ भनेर हामीले अर्ग्यानिक खेती गर्नको लागि त्यहाँ सुरुवात गरेका छौँ। 58 रोपनी लिएर हामीले पहिलो चिल्ली र अहिले हामीले 250 वटा भन्दा बढी चाहिँ तपाईँको एभोकाडो लगाएर चाहिँ भर्खरै एउटा परीक्षणकालको रूपमा गएका छौँ, होइन। त्यहाँ जाँदाखेरि गाउँलेहरू डराए, अब पोखराको मान्छे, होइन, बुझ्नु भने हाम्रो तनहुँ जिल्लाभन्दा बडा बाहिरको मान्छे आए, अनि त्यसपछि अब यहाँ ठुलो कृषि फर्म गरेर आर्थिक उन्नति गर्ने भए, हामी डोमिनेन्ट हुने भयो भनेर हामीलाई एकतर्फाको विरोध पनि आयो। अनि मैले त्यहाँको सबै समाजहरूलाई बोलाएँ, होइन। अनि त्यसपछि मैले के भने, हामी यहाँ शुद्ध 100% अर्ग्यानिक लगाउन आएका हौँ। हाम्रो काम खुर्सानी र अन्य अर्ग्यानिक लगाउने मात्र हुन्छ। यसको लागि हामीलाई तपाईँको ट्र्याक्टर चाहिन्छ जोत्नको लागि। हामी 13-14 करोड रुपियाँ लगानी गरेर तपाईँको त्यहाँ, होइन, बुझ्नु भने हामीले जग्गा किनेर कृषि सुरु गरिसक्छौँ भने त्यो 20-25 लाखको ट्र्याक्टर किन्न ठुलो कुरा छैन। तर मैले कहिल्यै पनि किन्दिनँ भनेर भने, मेरो काम कृषिको यसमा हामी मात्रै गर्ने हो। कृषिको लागि चाहिने ट्र्याक्टर एकजना बलबहादुरजीले गर्नुभएको छ सधैँ तपाईँले, किनभने मैले कृषितिर टुगेदर के अरे तपाईँको प्रोग्रेस गर्छु, तपाईँले चाहिँ त्यो ट्रान्सपोर्टेसनतिर गर्नुहोस्। अर्को मलवालालाई चाहिँ तपाईँको मैले फेरि त्यसरी भने, मल पनि हामी उत्पादन गर्दैनौँ, तपाईँले हामीलाई मल सप्लाई गर्नुहोस्। यत्रो ठुलो फर्मलाई तपाईँ सप्लाई गर्नु भने तपाईँको पनि ग्रोथ हुन्छ, अनि त्यो ट्र्याक्टरवालाको पनि ग्रोथ हुन्छ, मेरो पनि ग्रोथ हुन्छ भनेर हामी यो अभ्यास गरेका छौँ। अघि तपाईँले त्यहाँ देख्नुभयो कि एउटा थ्यालिस्मिया के अरे तपाईँको एउटा बोन म्यारो ट्रान्सप्लान्ट भन्ने प्रोग्राम नेपालमा फर्स्ट के अरे तपाईँको हस्पिटलमा फर्स्टचोटि सक्सेस भएको छ र त्यसको चाहिँ त्यो एउटा अभियान चालेको छु र त्यो अभियानको फाउन्डर म हो भनेर भनेको थिएँ नि, होइन। मेरो छोरी, धेरै साथीहरू जेसिसकालाई थाहा थियो कि, होइन, एउटा थ्यालिस्मिया नामक रोगबाट ग्रसित थिइन्। 19 वर्षसम्म त्यो समस्या भएपछि हामीले अमेरिका लगेर त्यो छोरीलाई बचायौँ र त्यो उपचार त्यतिखेर नेपालमा हुन्थेन, अमेरिका जानु पर्थ्यो ट्रान्सप्लान्ट गर्न, होइन। र फर्केर आइसकेपछि अनि हामीले मेरो छोरीलाई सन्चो बनाएर आइसकेपछि मेरो छोरी त सफल भइन् एउटा स्वास्थ्यको लागि, होइन। तर यस्तो बिरामी 400 जना नेपालमा छन्, तिनीहरूको लागि पनि हामी त केही गरौँ न भनेर अनि हामीले त्यो अभियान सुरुवात गऱ्यौँ। त्यो अभियानको फलस्वरूप हामीले डक्टरहरूलाई मोटिभेट गऱ्यौँ, आफ्नो पर्सनल फाइनेन्सिङ सपोर्ट गऱ्यौँ, धेरै टिमहरूमा हामी चाहिँ त्यसलाई अवेरनेस लिएर गऱ्यौँ र अहिले नेपालमा त्यो बुझ्नु भने होइन, बोन म्यारो ट्रान्सप्लान्ट नेपालमा नै के हुन्छ भन्दाखेरि सम्भव छ। तसर्थ आफूले प्रोग्रेस नगरिकन अरूलाई पनि प्रोग्रेस गराउन सक्यो भने आफू जति खुसी हुन्छ त्यो खुसीको सीमा चरमता नाग्छ। अहिले भर्खरै अफ्रिकामा खान नपाएको एउटा सानो भनौँ न होइन बच्चा देख्यो भने मेरो मन रुन्छ। मलाई त्योसँग मतलब होइन नि त, सोझै भनौँ न होइन मानवको एउटा मानवशास्त्रको कुरालाई अघि मैले भनेको कुरालाई लिने भने त, तर मेरो मन रुन्छ। किन रुन्छ भन्दाखेरि अब उसको पीडा मलाई पनि हुँदो रहेछ भनेर चाहिँ टुगेदरको डेभलपको कुरा छ। तसर्थ टुगेदर भन्ने शब्द अत्यन्त मार्मिक छ, यसलाई अत्यन्त राम्रोसँग चयन गरिएको छ र यो टुगेदर ग्रोथ गराउनको लागि प्रत्येक व्यक्ति र विशेष गरेर जेसिसहरूसँग आग्रह छ र खोज्यो भने यो संसारमा केही पनि असम्भव छैन। अङ्ग्रेजीमा एउटा भनाइ भन्दै म त्यसपछि बिदा हुन चाहन्छु, मेरो समय सकिएको पनि यहाँ जानकारी आएको छ होइन। तसर्थ अङ्ग्रेजीमा भन्छ नि त एउटा, God provides foods to every birds but he does not throw into the nest भन्छ। चराहरूले चाहिँ खेती गर्दैनन् तर उनीहरू खान पाइरहेका हुन्छन्। मान्छेले खेती गर्छ तर मान्छे नै अझै तपाईँको संसारमा 30% मान्छे चाहिँ खान नपाएर कुपोषण छ भन्छ। तर यसको लागि चराहरूले खेती गर्दैनन्। कसले फलाइदिएको छ भन्दाखेरि ईश्वरले फलाइदिएको छ नि त। अम्बा फलाइदिएको छ होइन, बुझ्नु भने स्याउ सुन्तला उनीहरूलाई चाहिने फलाइदिएको छ। तर यसको अर्थ उनीहरूको गुँडमा ल्याएर त खसालिदिएको छैन। जुन चरा खोज्न जान्छ त्यही चराले प्राप्त गर्ने हो। तसर्थ टुगेदर र रेजको कुरा पनि तपाईँ हामी खोज्न गयौँ भने गडले हामीलाई त्यो अपर्च्युनिटी दिनुभएको छ। तसर्थ त्यसबाट चाहिँ हामीले रेज टुगेदर गर्न सक्छौँ र रेज टुगेदर भयो भने फ्युचरमा त्यति भनौँ न होइन, बुझ्नु महत्त्व दिँदिनँ। रेज टुगेदरले नै हाम्रो भविष्य र आज वर्तमान चाहिँ उज्जवल बनाउँछ। हस्, thank you very much.
धन्यवाद। नेपाल जेसिसका धरोहर वर्ष 2010 का राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर राजु केसीज्यू, उहाँको थिम प्रकरणमा रहेर सान्दर्भिक भनाइ प्रस्तुत गरिसक्नु भएको छ। फेरि म यस कार्यक्रममा स्वागत तथा सम्मानतर्फ जोड्न चाहन्छु। हेटौँडा जेसिस वर्ष 2024 का अध्यक्ष जेसी सजिता केसीज्यूलाई स्वागत तथा सम्मान गर्दै परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टिवाइएन चेयरम्यान जेसी खगेन्द्र भण्डारीज्यूलाई पनि स्वागत सम्मानसहित परिचित हुन सविनय अनुरोध गर्दछु। त्यसै गरी National Government Partnership Community Area B coordinator JC Amrit पाठकज्यूलाई पनि स्वागत सम्मानसहित परिचित भइदिन सविनय अनुरोध गर्दछु। त्यसै गरी लमजुङ जेसिस वर्ष 2024 का अध्यक्ष जेसी सन्तोष श्रेष्ठज्यूलाई पनि स्वागत सम्मानसहित परिचित भइदिन सविनय अनुरोध गर्दछु। त्यसै गरी व्यासनगर जेसिस वर्ष 2024 का अध्यक्ष जेसी नवीन पुरीज्यूलाई पनि स्वागत सम्मानसहित परिचित भइदिन हुन सविनय अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब हाम्रा काउन्सिलर साथीहरूको तर्फबाट हाम्रो वक्तालाई कुनै जिज्ञासा र क्वेसन छ भने राखी 3 जनाको मैले लिनेछु, काउन्सिलर साथीहरूको मात्र क्वेसनको एन्सर। कुनै काउन्सिलर साथीहरूलाई केही जिज्ञासा छ भने राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद काउन्सिलर साथीहरू, उहाँ एकदम डाइनामिक हुनुहुन्छ, उहाँहरूले सबै बुझ्नु नै भइसकेको छ। उहाँ हाम्रो 2025 का डाइनामिक लिडर भइसक्नुहुन्छ, उहाँहरूलाई केही उ नै छैन, आफै उहाँहरू यसमा विज्ञ हुनुहुन्छ। त्यसकारण क्वेसन एन्सर राउन्ड नभएको हुनाले अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब म कार्यक्रममा मन्तव्यलाई जोड्न चाहन्छु। अब थिम सेमिनारमा आफ्नो मन्तव्य राखिदिनु हुन सम्मेलन सभापति जेसी एलिना महर्जनज्यूलाई सविनय अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालन गरिरहनुभएका कार्यक्रम सञ्चालक, theme coordinator for Area B, डायसमा आसीन पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, नेसनल अफिसरज्यूहरू, नेसनल थिम चेयरपर्सनज्यू, यहाँ हलको अघिल्लो भागमा बस्नुहुने तपाईँ सम्पूर्ण काउन्सिलरज्यूहरू र सम्पूर्ण जेसिस तथा नन जेसिस महानुभावहरूमा म कार्यक्रममा यतिका बेरसम्म बस्नुहुने तपाईँ सम्पूर्णमा एरिया बीको सम्मेलन सभापतिको स्वीकार्नुहोस् जेसिसमय नमस्कार। पक्कै पनि यो हल ठुलो छ, त्यही भएर मान्छे कम देखेको हुनसक्छ। हामी 100 एन्ड प्लस मान्छेहरू यो हलमा उपस्थित छौँ र माथिको त मैले गन्न पनि बिर्से जस्तो लाग्छ। माथि शुद्ध गरेर हामी 120 जना जेसिस तथा नन जेसिस महानुभावहरू हामी यहाँ छौँ र हाम्रो वक्ताको रूपमा आउनुभएका दुवै वक्ता रामजी अधिकारीज्यू र हाम्रो पूर्व राष्ट्रिय अध्यक्ष सिनेटर राजु केसीज्यू, दुई वक्तालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले दिनुभएको अभिव्यक्तिहरू जुन पोजिटिभ चेन्ज, जेसिजमलाई रिलेटेड थियो भने यस वर्षको राष्ट्रिय प्रकरण राइज टुगेदर फर बेटर टुमोरोमा रहेर यहाँले भन्नुभएका हरेक कुराहरू हामी सबैले सिक्न जरुरी छ र त्यसलाई मनन गर्दै हामी अगाडि पनि बढ्नेछौँ। Together we rise, together we build, together we lead. र यो भन्दै गर्दा सम्पूर्णलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै यो पछि जेनरल एसेम्ब्ली हुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। जय जेसिस।
धन्यवाद सम्मेलन सभापति जेसी एलिना महर्जनज्यू। त्यसै गरी म कार्यक्रमलाई फेरि स्वागत तथा सम्मानतर्फ जोड्न चाहन्छु। National Women's Development Community Chair JC Sumitra अधिकारीज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई मायाको चिनोतर्फ जोड्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिनु हुन सम्मेलन सभापति एवं राष्ट्रिय थिम डाइरेक्टर जेसी एन्जिला खड्काज्यू र सम्मेलन सभापति एलिना महर्जनलाई हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुन नेपाल जेसिसका धरोहर वर्ष 2021 का राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर अरुणेश्वर खनालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। एवं कार्यपत्र प्रस्तोता अरुणेश्वर खनालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नेपाल जेसिस वर्ष 2010 का राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर राजु केसी एवं उहाँ आज हाम्रो वक्ता पनि हुनुहुन्थ्यो, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिन हुन सविनय अनुरोध गर्दछु। धन्यवाद सम्मेलन सभापति एवं राष्ट्रिय थिम डाइरेक्टरज्यू। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आज व्यासनगर जेसिसको आतिथ्यता र नेपाल जेसिसको आयोजनामा हुन गइरहेको यस क्षेत्र ख सम्मेलनको प्रकरण सेमिनारमा रहनुहुने तपाईँ सम्पूर्ण काउन्सिलर साथीहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष आभार प्रकट गर्दै मलाई नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर रजनी थापाज्यूले एरिया बी थिम डाइरेक्टरमा मनोनित गर्नुभई जुन आज यस कार्यक्रम चलाउने अवसर प्रदान गरिदिनु भएकोमा म उहाँलाई विशेष आभार प्रकट गर्दै व्यासनगरले जुन थिम सेमिनार चलाउन जुन सहयोगको भूमिका खेलिदिनु भयो त्यसको लागि पनि विशेष धन्यवाद व्यक्त गर्दै हाम्रो कार्यक्रमलाई कति पनि झर्को नमानिकन सुनेर बसिदिनु हुने तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक आभारसहित आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय जेसिस।